हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स धेरै पछि अलि ठुलो करेक्सन आएको छ। 79.88 अङ्कले बजार घटेर 2894 मा गएर बन्द भएको छ र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 19.7 अर्बको कारोबार आजको दिनमा आएको छ। अब यहाँनिर चाहिँ धेरैजनाहरूको धेरैवटा क्वेसन छ हैन। धेरै लगानीकर्ताहरूलाई चाहिँ अब अघिल्लो बुलको ह्याङओभर उत्रेको छैन कतिजनालाई, कतिजना चाहिँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ, कतिजना लङ टर्म इन्भेस्टर हुनुहुन्छ। अब अघिल्लो बुलको टपतिर फसेको लगानीकर्ताहरूलाई अब बजार 3000 आसपास पुगेर फेरि घट्यो, के बजार फेरि तलतिरै आउने हो कि भन्ने डर छ। अब अलिकति ट्रेडरले छुट्टै एङ्गलले सोचिरहेका छन्, इन्भेस्टरले छुट्टै एङ्गलले सोचिरहेका छन् भनेपछि अहिलेको बजारको माहौल के हो, यो जुन आज अलिकति ठुलो करेक्सन आएको छ यो आत्तिनुपर्ने करेक्सन हो कि होइन, र बजारको अबको अवस्था के हो र के कस्तो रणनीतिहरू चाहिँ हामीले बनाउन सक्छौँ। मेरो केही टेक्निकल डेटाहरू, केही मेरो पर्सनल ओपिनियनहरू चाहिँ आजको यो भिडियोमा प्रस्तुत गर्न जाँदैछु। भिडियो अलिकति इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिम समय हेरेर साथ दिनुहोला है। सुरुमा मैले आजको यो भिडियोको एउटा समरी के भन्न चाहेँ भन्दाखेरि मैले रिसेन्टली एउटा फेसबुकमा आफ्नो वालमा एउटा स्ट्याटस पोस्ट गरेको थिएँ होइन, त्यही कुरा नै मैले भन्न चाहेँ। यहाँ के भनेको छु मैले भनेदेखि नेप्से घट्यो लाउन के गर्ने भनेर भन्नै पर्दैन। राम्रो ट्रेडर हो आफू, ट्रेडिङ हिस्ट्री राम्रो छ आफ्नो भने ट्रेडिङ गर्ने होइन, माथि बेच्ने अलि तल आउँदा किन्ने, आफ्नो सेटअपमा काम गर्ने। आफ्नो ट्रेडिङ हिस्ट्री गतिलो छैन जस्तो लाग्छ भने इन्भेस्टर बन्ने, बुलमा अघिल्लो हाई ब्रेकआउट गर्ने नै हो, करेक्सनमा रमिता हेर्ने, आनन्दले बस्ने होइन। मैले यति कुरा बोलेको छु यहाँनिर, सिम्पल छ होइन। मार्केटको अब अगाडिको सेटअप के कस्तो बनेको छ, के कस्तो सेटअपहरू छ म तपाईँहरूलाई देखाउँदै नै जान्छु। सुरुमा चाहिँ मैले तपाईँहरूलाई के बनाउन चाहेँ, के कुराको चाहिँ कन्फिडेन्स दिन चाहेँ भन्दाखेरि अहिलेको मार्केट भनेको बुलिस मार्केट हो होइन। बुलिस मार्केटमा पनि करेक्सन आउँछ र बुल बियरको हामीले हिस्ट्री हेर्छौँ भनेदेखि मैले धेरैचोटि देखाइसकेको छु, प्रत्येक बुलमा आफ्नो अघिल्लो हाई ब्रेकआउट गर्ने हो, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि। अब अबको बुलमा पनि तपाईँको अघिल्लो हाईलाई ब्रेक गर्ने हो र एटलिस्टमा तपाईँको अघिल्लो बुलको डाटाहरू हामीले हेर्छौँ भनेदेखि 1.618 को लेभलसम्म त बजार जहिले पनि पुगेको छ। अलिकति एग्रेसिभ र्याली भएको बेलामा 2.618 को लेभलसम्म पनि पुगेको छ। भनेपछि आफू गतिलो ट्रेडर हो जस्तो लाग्छ भने ट्रेडिङ गर्नुहोस्, अलिकति मासतिर बेच्नुहोस्, तलतिर किन्नुहोस्, त्यो आफ्नो पर्सनल स्किलको कुरा भयो। स्टप लस प्लेस गर्नुहोस्, त्यसपछि मासतिर बेचिएको छ भनेदेखि के कहाँभन्दा माथि गयो भनेदेखि चाहिँ बाइब्याक गर्ने भने त्यो डिसिजन गर्नुहोस्, त्यो हिसाबले जान सकियो। आफू राम्रो ट्रेडर होइन जस्तो लाग्छ भनेदेखि प्रत्येक बुलमा अघिल्लो हाईलाई त ब्रेकआउट गर्ने नै हो मार्केटले। भनेपछि यो ट्रेडिङको चक्करमा किन पर्ने, बजार घट्छ, बजार घटेर तलतिर आउँछ, अलिकति तल आउँछ, हायर लो बनाउँछ, बजार अलिकति डेली चार्टमा यस्तो हुन्छ, हायर लो बनाउँछ, अलिकति हायर लो बनाउँछ, माथि जाने नै हो। बुल मार्केटमा पनि करेक्सन नआउने होइन, बुल मार्केटमा पनि करेक्सन आउँछ। हामीले प्रिभियस डेटाहरू नै हामीले हेर्छौँ भनेदेखि पनि अघिल्लो बुल जुन एउटा एग्रेसिभ बुल थियो, बजारमा अलिकति मेजर करेक्सन भनेको कहाँ पुगेपछि आएको थियो, 2100मा पुगेपछि आएको थियो। त्यसपछि लगभग 1900सम्म करेक्सन लिग्यो होइन, 2100बाट 200 अङ्कको करेक्सन लिग्यो। एक दिन एग्रेसिभ घटेको थियो, केही टाइम साइड वाइज बस्यो, साइड वाइज करेक्सन लिग्यो। त्यसपछि बजार अलिकति एग्रेसिभ बढेर 2600तिर पुग्यो। त्यसपछि बजारले लगभग लगभग फिब लेभल हामीले त्यति बेलाको हेर्छौँ भनेदेखि लगभग लगभग फिबोनाची लेभल 38%सम्मको करेक्सन लिएको थियो होइन, जति बढेको थियो त्यो र्यालीमा त्यसको 38% करेक्सन लिएको थियो। त्यसपछिको हामीले अर्को करेक्सन हेर्छौँ भनेदेखि चाहिँ यो र्यालीदेखिबाट यो र्यालीसम्मको हामीले हेर्छौँ भनेदेखि यो र्याली सुरु भएको रहेछ 2300 चान्चुनबाट, 2300देखिबाट 2750तिरसम्म पुगेर करेक्सन लिँदाखेरि त्यति बेला त झन् 0.618 को लेभलसम्म आएको रहेछ। भनेपछि यस्तो करेक्सनहरू भनेको चाहिँ बुल मार्केटमा नर्मल करेक्सन हो। बुल मार्केटमा पनि बजार सिधै माथि जाने होइन, करेक्सनहरू आउँछ, करेक्सनहरू यस्तो मजासँगले आउँछ। अब अस्ति नैको बजार बुल बजारमा हामीले हेर्छौँ भनेदेखि करेक्सन हामीले हेर्छौँ भनेदेखि अलिकति एग्रेसिभ करेक्सन लिएला जस्तो गरेर पनि साइड वाइज करेक्सन लिँदै थियो मार्केटले होइन। 2100 पुगेर 1900को जोन, 2100देखि 1900को जोनमा यति बेला खेल्दाखेरि हामीले हेर्छौँ भनेदेखि एक दिन बजार घटेको थियो 15 अङ्क, भोलिपल्ट बजार घटिदियो 123 अङ्क होइन, 6%ले बजार घटिदिएको थियो। त्यसपछि पनि भोलिपल्ट ग्रिन क्यान्डल बनाएर यसरी साइड वाइज करेक्सन लिएको थियो। भनेपछि अब तपाईँले सिम्पल ट्रेडिङलाई सिम्पल राख्नुहोस्। हेर्नु, तपाईँले यस्तो मुभहरू प्रेडिक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई ममा त्यो खुबी छ, बजार चाहिँ बुल बजारमा तपाईँ यता बेच्न सक्नुहुन्छ, बजार यहाँबाट फर्किन्छ भने तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्छ, अथवा यहाँ बुल मार्केटमा यहाँ पनि सानो सानो करेक्सन छ, यता बेच्न सक्नुहुन्छ, 3 दिनपछि यहाँ तल किन्न सक्नुहुन्छ अथवा यता बेच्न सक्नुहुन्छ, त्यसपछि तपाईँको अलिकति 38% रिट्रेसमेन्ट लिएको बेला हो यतातिर किन्न सक्नुहुन्छ। यस्तो खालको स्किल आफूमा छ भनेदेखि अब बजार अलिकति एक लेभल तल आउने भयो जस्तो लाग्छ भनेदेखि ट्रेडर राम्रो हो भनेदेखि त्यही अनुसारको काम गर्न सकियो, ट्रेडिङ गर्न सकियो, अलिकति माथि बेचिहाल्छु, अलिकति तल किनिहाल्छु होइन, त्यो काम गर्न सकियो। अब त्यो आफ्नो ट्रेडिङ हिस्ट्री राम्रो छैन, पछिल्लो 2-4 वर्षदेखि अथवा अघिल्लो बुलमा पनि ट्रेडिङै गर्नुभएको हो, बजार रातो बनायो लौ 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 भनेर बेच्नु नै भएको हो, त्यसपछि फेरि हरियो बनाउन थाल्यो लौन भनेर किन्नु नै भएको हो, त्यो गर्दा तपाईँलाई फाइदा भएको छैन भनेदेखि तपाईँले के कुरो बुझ्नु पर्यो, म राम्रो ट्रेडर होइन भनेर बुझ्नु पर्यो। आफू राम्रो ट्रेडर नभइसकेपछि के गर्ने भन्दाखेरि तपाईँको ठुलो टाइम फ्रेमको चार्ट हेर्ने। कुरोकानी सिम्पल छ, ठुलो टाइम फ्रेमको चार्ट भने मन्थली चार्ट हेर्ने, विकली चार्ट हेर्ने। मन्थली विकली चार्टमा प्रत्येक बुलमा अघिल्लो हाई ब्रेक गरेको छ, एटलिस्ट 1.618 को लेभल पुगेको छ भनेपछि 1.618 को लेभलसम्म आनन्दले बस्ने, 1.618 को लेभलभन्दा माथितिर गएपछि बिस्तारै आफ्नो पोजिसन घटाउँदै जाने होइन, घटाउँदै जाने, त्यसपछि बियर आउन वेट गर्ने। ट्रेडर राम्रो होइन भनेदेखि, ट्रेडर राम्रो हुनुहुन्छ भनेदेखि त्यसपछि तपाईँको थप विश्लेषण गर्न सकियो, थप एनालाइसिस गर्न सकियो, अलि माथि बेचिहाल्छु तल किनिहाल्छु, यो खालको काम गर्न सकियो भनेपछि सुरुमा आफू ट्रेडरको इन्भेस्टर छुट्याउनुहोस्। ट्रेडरको इन्भेस्टर आफूले भनेर छुट्याउने होइन, तपाईँको खाताले बोल्छ, तपाईँको ट्रेडिङ हिस्ट्रीले बोल्छ, ब्रोकर स्टेटमेन्टले बोल्छ, तपाईँलाई आफूलाई याद हुन्छ, आफूलाई आफ्नो ट्रेडिङ हिस्ट्री राम्रो छ ट्रेडर बन्नुहोस्, ट्रेडिङ हिस्ट्री राम्रो छैन अलिकति इन्भेस्टर बन्नुहोस्, ट्रेडिङ हिस्ट्री राम्रो छैन भनेदेखि बुल मार्केटमा यस्तो मजाले विकली चार्ट पोजिटिभ छ, डेली चार्टै पनि नेगेटिभ भइसकेको छैन, मन्थली चार्ट पोजिटिभ छ, ट्रेडिङको चक्करमा नपर्नुहोस् होइन। त्यो भन्दै गर्दाखेरि बजारमा तपाईँको करेक्सन भनेको 0.382, 0.236 त एकदमै नर्मल भयो, 0.382 को फिबोनाची लेभलहरू यस्तो लेभलसम्मको करेक्सनहरू भनेको चाहिँ नर्मल करेक्सन भयो। यसको बारेमा म थप एकछिनमा आउँछु होइन। सुरुमा त कसले के खालको स्ट्राटेजी अपनाउन सकिन्छ त्यसको बारेमा मैले कुरा गरेँ। अब नेप्सेको सेटअपको कुरा गर्नुपर्दाखेरि डेली चार्टमा यो लेभलमा बजार चाहिँ लगभग 2950 मासतिर चाहिँ चारवटा क्यान्डल बसेको थियो होइन। त्यो लेभललाई ब्रेक गरेको छ भन्नुको मतलब सर्ट टर्ममा मार्केटमा केही करेक्सनको प्रोभाबिलिटी देखिएको छ, चाहे त्यो अब यहीँबाट साइड वाइज करेक्सन लेखिदियोस् अथवा अलिकति डिप करेक्सन लेखिदियोस्, करेक्सनको सम्भावना देखिएको छ। अब ट्रेडर हो भनेदेखि त्यही अनुसारले गर्नु पर्यो, इन्भेस्टर हो भनेदेखि त्यही अनुसारले गर्नु पर्यो आफ्नो ट्रेडिङ हिस्ट्री अनुसार। अब हामीले यहाँनिर आवरली चार्ट यदि हेर्छौँ नेप्सेको भनेदेखि आवरली चार्टमा चाहिँ अलिकति हेड एन्ड सोल्डर जस्तो टाइपको प्याटर्न बनाएको छ होइन। आवरली चार्ट हामीले यसरी हेर्छौँ भने यसरी हेड एन्ड सोल्डर जस्तो एउटा प्याटर्न बनाएको छ। यसले प्राइसलाई केही तल पुस गर्छ, यो 2950लाई ब्रेक गरेपछि भन्ने अनुमान गर्न सकिन्छ। अब यो हेड एन्ड सोल्डरको हामीले प्राइस रेन्ज लिएर नाप्छौँ भनेदेखि यसरी हेड एन्ड सोल्डर एउटा बनाएको छ, यो पोइन्टमा ब्रेकडाउन गरेको छ होइन। अब यो हेड एन्ड सोल्डरको हामीले प्राइस रेन्ज लिएर नाप्छौँ भनेदेखि हेड एन्ड सोल्डरले के भन्छ यो प्याटर्नले भन्दाखेरि करेक्सन चाहिँ तपाईँको 2800सम्मै आए पनि त्यसलाई नर्मल करेक्सनकै रूपमा लिने हो। आवरली चार्टको हेड एन्ड सोल्डरले चाहिँ तपाईँको 2800सम्म आउँछ भनेदेखि पनि त्यसलाई नर्मल रूपमा लिने हो। 2894 त आइपी नै सक्यो भनेपछि अब हामीले डेली चार्ट यदि हेर्छौँ भनेदेखि डेली चार्टमा हामीले क्यारेक्टर स्टडी गर्ने हो। के भयो भनेदेखि चाहिँ घट्दा आत्तिने हो भन्दाखेरि चाहिँ लो ब्रेक गर्न थाल्यो। जस्तै सिग्निफिकेन्ट एउटा लो भनेको यहाँनिर 2250मा रहेछ है, अर्को भनेको सिग्निफिकेन्ट लो अहिलेको लागि भनेको 2643 हो र त्यसपछि हाई हामीले सिग्निफिकेन्टहरू हेर्छौँ भनेदेखि 2800 एउटा सिग्निफिकेन्ट हाई हो, अबको लागि 3000 अर्को सिग्निफिकेन्ट हाई हो। भनेपछि मार्केटको क्यारेक्टर के छ हामीले त्यो स्टडी गर्नु पर्यो। मार्केटको क्यारेक्टर भनेको स्टिल पनि हायर हाइज र हायर लोज नै छ। हामीले यहाँनिर हेर्छौँ भनेदेखि यसरी हायर हाइज र हायर लो नै छ। बजार हायर लो बनाउन तल आउँदैछ, बजार अघिल्लो लोभन्दा मासतिरबाट नै फर्किने हो। 2643 2650को अघिल्लो लो छ भन्यौँ, त्योभन्दा मासतिरबाट फर्किने हो। त्यो जुनसुकै जोन हुनसक्छ, 2800 2900, यो 2894 हुनसक्छ, 2850 हुनसक्छ, 2800 हुनसक्छ। आजकै लोलाई चाहिँ एउटा नयाँ हायर लो बनाएर यहीँमा माथि गइदिन नि सक्यो, अथवा अलिकति तपाईँको अझै यता तल आएर यसरी गइदिन नि सक्यो, जसरी पनि हुनसक्छ। अब भोलि ठ्याक्कै मार्केट के हुन्छ, भोलि ग्रिन बनाउँछ कि भोलि कति अङ्कले घट्छ कि त्यो नो बडी नोज, त्यो कसैलाई पनि थाहा हुँदैन। तपाईँको जतिसुकै तपाईँको एक्सपर्ट टेक्निकल एनालिस्ट होस् अथवा बजारमा तपाईँको पचासौँ वर्ष बिताएको मान्छेलाई पनि ठ्याक्कै भोलि के हुन्छ भन भनेर भन्यो भने कसैलाई पनि थाहा हुँदैन। थाहा के हुन्छ भन्दाखेरि मार्केटको ट्रेन्ड के हो होइन, ओभर अफ पिरियड अफ टाइममा चाहिँ बजारको तपाईँको के छ त भन्ने चाहिँ एउटा अनुमान गर्न सक्छ, एउटा तपाईँको प्रोभाबिलिटीहरू हामीले हेर्न सक्छौँ। अब हायर हाइज र हायर लोज बनाइरहेको छ भने अघिल्लो लो भन्दा चाहिँ बुल मार्केट सुरु भइसकेको छ। हाम्रो अल टाइम हाई 3200को हाई बुल मार्केटमा ब्रेक गर्ने सम्भावना एकदमै प्रबल देखिन्छ। पुरानो हिस्ट्रीहरू हामीले हेर्छौँ भनेदेखि त्यो गर्ने नै हो जस्तो देखिन्छ। अनि त्यसपछि हामीले डेली चार्टमा हेर्छौँ भनेदेखि हायर हाई र हायर लो छ भनेदेखि यसरी करेक्सन आउँछ, कुनै एउटा पोइन्टबाट फर्किन्छ, ट्रेडिङ गर्न आउँछ गर्नुहोस्, आउँदैन भनेदेखि धेरै चिन्ता लिइराख्नुपर्ने विषय छैन। यहाँनिर नर्मल करेक्सन, यत्रो बढेको बजारमा यति करेक्सन आउँदा के हुन्छ, यो दिन करेक्सन आउँदाखेरि यहाँनिर बजारमा हाकारै भएको थियो होइन, तर त्यसपछि एउटा करेक्सन लियो, त्यसपछि फर्किहाल्यो भनेपछि अब सर्ट टर्म ट्रेडर हो भनेदेखि त आफ्नो हिसाबले गर्नुहोस्। मैले भनिहालेँ सर्ट टर्म ट्रेडर तपाईँ हुनुहुन्छ भनेदेखि यहाँनिर मैले केही बोल्ने कुरा भएन, मासतिर बेच्नु भएको छ तलतिर किन्नुहुन्छ त्यो ठिक छ। तर अघिल्लो बुलदेखि तपाईँ ट्रेडिङ गरेर घाटामा हुनुहुन्छ भनेदेखि बजारले अल टाइम हाई ब्रेक गर्ने नै हो, करेक्सन लिन्छ, हायर लो बनाउँछ, माथि गइहाल्छ भनेपछि यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। सर्ट टर्म ट्रेडिङ आउँदैन भनेदेखि तपाईँको विकली चार्टमा लो ब्रेक गरेपछि भन्छु मैले त, यहाँ डेली चार्टमा पनि हायर हाई र हायर लो नै मेन्टेन छ भनेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था हो जस्तो लाग्दैन। अब तपाईँको त्यति भन्दै गर्दाखेरि के बजार अब भोलि आत्तिनुपर्ने अवस्था होइन भन्दाखेरि भोलिबाटै फर्किन सक्छ त भन्दाखेरि त्यो I don't know, भोलिबाट फर्किन्छ कि पर्सिबाट फर्किन्छ कि यो हप्ता करेक्सन लिन्छ कि त्यो थाहा छैन।
तर बजारले हायर लो बनाएर फर्किने सम्भावना प्रबल देख्छु मेरो साइडबाट। अब कहाँसम्मको करेक्सनलाई चाहिँ नर्मल करेक्सनको रूपमा लिन सकिन्छ भन्दाखेरि एउटा कुनै पनि स्विङको करेक्सन सुरु भयो भन्नको लागि चाहिँ जति बढेको छ नि त्यो स्विङ, त्यसको 23% भन्दा तल आएपछि चाहिँ त्यसलाई अफिसियल करेक्सन मान्न सकिन्छ। एक हिसाबले यो स्विङको राम्रो करेक्सन लियो भनेर मान्न सकिन्छ। भनेपछि 0.236को लेभल भनेको 2804 छ, 2804सम्मको करेक्सन भनेको त एकदमै नर्मल, एकदमै हेल्दी, एकदमै नेचुरल करेक्सन हो भनिन्छ होइन। 0.236सम्मको करेक्सन त त्यसलाई ब्रेक गरेपछि बल्ल चाहिँ एउटा सिग्निफिकेन्ट करेक्सन भन्न सकिन्छ। 0.236सम्म आउनुलाई त एउटा एकदम माइनर करेक्सनको रूपमा हामीले लिन सक्छौँ जति बढेको छ होइन। हामीले कम्पेयर केसँग गर्ने हो भन्दाखेरि बजार 100 अङ्क बढेको छ, 100 अङ्क बढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के अरे 70 अङ्कको करेक्सन लेखिदियो भनेदेखि त्यो भनेको ठुलो करेक्सन हुन्छ होइन। त्यो चाहिँ करेक्सन नहुन पनि सक्छ, तर कति बढेको छ त बजार हामीले हेर्छौँ भनेदेखि यो 2040बाट सुरु भएको र्याली सिग्निफिकेन्ट करेक्सन चाहिँ तपाईँको यहाँ बिचमा अलिकति आएको थियो, अहिले आउनु लागेको जस्तो देखिन्छ। भनेपछि बजार यहाँनिर 2040बाट बढेको बजार 3000 पुगेर बजारले चाहिँ 200 अङ्क नै करेक्सन लिन्छ भने पनि त्यसलाई चाहिँ के चाहिँ ठुलो कुरो भएर जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली चाहिँ। त्यही भएर 0.236को लेभल 2800सम्मको करेक्सन एकदम हेल्दी करेक्सन। त्योभन्दा अर्को लेभल भनेको तपाईँको अब हायर लो बजार माथि जाने हो भने हायर लो नै बनाउने हो। तपाईँको 0.382लाई कम्प्लिट भिजिट गर्ला जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। 2800सम्म पनि करेक्सन लिन्छ भने त्यसलाई नर्मल करेक्सनको रूपमा लिन सकिन्छ। इन्भेस्टर हुनुहुन्छ भनेदेखि त्यसलाई एकदमै ठुलो इस्यु बनाउनु पर्ने खासै देखिँदैन। भनेपछि यो हिसाब यो तरिकाले चाहिँ मैले मार्केटलाई एनालाइसिस गरिरहेको छु होइन। अब कुराकानी सिम्पल छ, मैले रिपिट गरेँ, ट्रेडिङ हिस्ट्री राम्रो छ ट्रेडर बन्नुहोस्, तपाईँको ट्रेडिङ हिस्ट्री गतिलो छैन करेक्सनसँग नआत्तिने, बुल मार्केटमा करेक्सन भनेको नर्मल कुरा हो। र अब यहाँनिर मैले अरू केही सर्ट टर्मको लागि पनि केही स्ट्राटेजीहरू सेयर गर्छु होइन। अब सर्ट टर्म जसले गर्न चाहनुहुन्छ मेरो साइडको स्ट्राटेजीहरू के के छ भन्ने चाहिँ म केही सेयर गर्न जाँदैछु। त्योभन्दा अगाडि एउटा सानो नोटिस दिएँ तपाईँहरूलाई मैले। हाम्रो आज भोलिबाट सुरु भइरहेको स्टक मार्केटको क्लास टेक्निकल मात्र होइन, technical, fundamental, floor set analysis, data analysis लगायतको विभिन्न टपिकहरू हामी कुरा गर्छौँ होइन। साइकोलोजी कस्तो बनाउने, ट्रेडिङमा चाहिँ तपाईँको इमोसनलाई कसरी कन्ट्रोल गर्ने, त्यस्तै गरी हाम्रो चाहिँ पियर टु पियर कम्पेरिजनको कुराहरू, त्यस्तै गरी स्ट्राटेजी मेकिङको कुराहरू, टेक्निकलै नहेरिकन, टेक्निकल चार्ट नहेरिकन पनि कुन तरिकाले चाहिँ तपाईँको स्टकहरू पिक गर्न सकिन्छ लगायतको विभिन्न कुराहरू चाहिँ हामीले क्लासमा सिकाउँछौँ। तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले स्क्रिनमा नम्बर छ, डाइरेक्ट कल होइन, वाट्सएप, भाइबर, टेलिग्राममा क्लासको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेड सर्भिस रहनेछ। तपाईँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई मात्र मेसेज गर्न मैले रिक्वेस्ट गरेँ। यो चाहिँ हाम्रो पेड क्लासेस रहनेछ है त। क्लास चाहिँ आजबाट भनेको अब भोलि बेलुकाबाट चाहिँ हाम्रो सुरु हुँदैछ है त। र अब म टपिकमा फर्किएँ है। टपिकमा फर्किनु पर्दाखेरि चाहिँ यहाँनिर हामीले हेर्छौँ भनेदेखि बजारको हामीले मोमेन्टम हेर्दै गर्दाखेरि जब बजार यसरी हायर हाइज र हायर लोज बनाउँछ, डिमान्ड जोन चाहिँ कुन कुन हो त? अघि मैले फिबोनाचीको एउटा कुरा गरेँ। एउटा राम्रो गतिलो डिमान्ड जोन जस्तै मासतिर बेच्नुभयो भनेदेखि अब बाइङ जोन चाहिँ कता हुन्छ त भनेर हेर्नको लागि एउटा एकदम सिम्पल साधारण तपाईँको इन्डिकेटर लगाउन सक्नुहुन्छ तपाईँले, मुभिङ एभरेज च्यानल होइन। इन्डिकेटरमा जानुहोस्, एमएसी भनेर लगाउनुहोस्, मुभिङ एभरेज च्यानल खुल्छ। मुभिङ एभरेज च्यानल खोलिसकेपछि त्यहाँनिर के हुन्छ भन्दाखेरि मुभिङ एभरेज च्यानल चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ। बुल मार्केटमा, बियर मार्केटमा रेसिस्ट्यान्टको रूपमा काम गर्छ भने चाहिँ मुभिङ एभरेज च्यानल इन्ट्री गरेपछि पार्सियल्ली बाई गर्दै जाने एउटा स्ट्राटेजी त्यो हुनसक्छ सर्ट टर्मको लागि, एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ भनेदेखि। अर्को मुभिङ एभरेज च्यानलभन्दा तलतिर अर्को मुभिङ एभरेज च्यानल जस्तै अर्को हेर्न सकिने डिमान्ड जोन भनेको कुन हुन्छ भन्दाखेरि 20 दिनको मुभिङ एभरेज हुन्छ होइन। 20 दिनको मुभिङ एभरेजले पनि त्यहाँनिर चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ भनेपछि 20 दिनको मुभिङ एभरेजलाई पनि यसरी हेर्न सकियो। त्यस्तै गरी अर्को भनेको चाहिँ 50 दिनको मुभिङ एभरेजलाई हामीले हेर्न सक्छौँ। 50 दिनको मुभिङ एभरेजले पनि राम्रो डिमान्ड जोनको रूपमा काम गरेको हुन्छ भनेपछि अब तपाईँको मुभिङ एभरेज च्यानलमा पनि थामिएन भनेदेखि 50 दिनको मुभिङ एभरेजतिर डिमान्ड जोन होला। जे होस् अहिलेको मार्केटको सिचुएसन हेर्दाखेरि बजारले डिमान्ड जोन बनाउने एरिया भनेको चाहिँ मुभिङ एभरेज च्यानल जस्तो देखिन्छ। मुभिङ एभरेज च्यानलतिरबाट चाहिँ बजारले चाहिँ तपाईँको आफ्नो डिमान्ड जोन बनाएर मुभिङ एभरेज च्यानलको अप्पर लाइनबाट फर्किन्छ कि मिड जोनबाट फर्किन्छ कि यो तपाईँको लोवर लाइनसम्म लोवर लाइनसम्म टेस्ट गर्छ। यो मुभिङ एभरेज च्यानलले चाहिँ डिमान्ड जोनको रूपमा काम गर्ने जस्तो चाहिँ हामीले देख्न सक्छौँ। त्यो जोनतिर आउँदै गर्दाखेरि लगभग लगभग मुभिङ एभरेज च्यानलतिरबाट फर्क्यो भने हायर लो जस्तो बनाउँछ। मुभिङ एभरेजलाई स्लाइटली ब्रेक गरिदियो भने पनि 50 दिनको मुभिङ एभरेज ब्रेक नहुँदासम्म र्याली सकिएको हुँदैन भनेर हामीले भन्छौँ। भनेपछि यसरी यो जोनतिर आउँदाखेरि चाहिँ केही एकुमुलेसनको लागि हेर्न सकियो, मासतिर एक्जिट गरिएको छ भनेदेखि। अथवा म यो स्ट्राटेजी युज गर्दिनँ, सर्ट टर्मै गर्छु भनेदेखि अब तपाईँको कन्फर्मेसन चाहिँ कति बेला मिल्छ त भन्दाखेरि कन्फर्मेसन मिल्नको लागि यसरी तपाईँको आवरली चार्ट हेर्नुहोस्। तपाईँले एकदम सर्ट टर्म गर्दै हुनुहुन्छ, म कन्फर्मेसनमा अलिकति बजारमा कन्फिडेन्स छ भनेदेखि मुभिङ एभरेज च्यानलतिर हेर्न सकियो। बजारमा कन्फिडेन्स छैन भनेदेखि आवरली क्यान्डलमा यसरी लोवर हाई र लोवर लो बनाएको छ होइन। आवरली क्यान्डलमा सर्ट टर्ममा बजारमा करेक्सनको यो प्याटर्न बनाएको छ। सर्ट टर्मको तपाईँको आवरली क्यान्डलले यसरी लोवर हाई लोवर लो बनाएको छ। जुन बेला आवरली क्यान्डलले यसरी हायर हाई हायर लो बनाउँछ, कन्फर्मेसन लिने मान्छेले त्यसरी ट्रेड गर्न सकियो, अथवा आवरली क्यान्डलमा चाहिँ यसरी ट्रेन्ड लाइन ब्रेक भएपछि गर्न सकियो होइन, ट्रेन्ड लाइनको ब्रेकआउटमा गर्न सकियो भनेपछि यो हिसाबको काम चाहिँ हामीले गर्न चाहिँ सक्छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न चाहिँ सक्छौँ। भनेपछि अब यहाँनिर जसले चाहिँ तपाईँको सर्ट टर्म ट्रेडिङ जान्नुभएको छ त्यही अनुसारको काम गर्ने, सर्ट टर्म ट्रेडिङ जानिएको छैन भनेदेखि इन्भेस्टर बन्ने, अघिल्लो हाई ब्रेक गर्ने नै हो, 1.618सम्म चुप्पो लागेर बस्ने, 1.618 काटेपछि सेटअप हेरेर ल यसो गरेर चाहिँ त्यसपछि जुनसुकै बेला चाहिँ एक्जिट गर्न पर्न सक्छ भनेर मार्केटलाई क्लोजली अब्जर्भ गरेर बस्ने, त्यहाँ नपुग्ने बेलासम्म चाहिँ ट्रेडिङ हिस्ट्री राम्रो छैन भने धेरै ट्रेडर बन्न नखोज्ने है। अब मैले देखेको, मैले बुझेको स्ट्राटेजी, मैले देखेको बजार र धेरै रिटेल लगानीकर्ताहरूको लागि चाहिँ होइन, अब धेरैजनाले चाहिँ ट्रेडिङ गर्न चाहिँ उल्का धेरै जान्नुहुन्छ जस्तो लाग्दैन होइन, मान्छेहरूसँग भेट्दा ओर्दा मान्छेहरूको ट्रेडिङ प्याटर्नहरू हेर्दा। त्यही भएर सकेसम्म बुल मार्केटमा चाहिँ धेरै ट्रेडिङ गर्ने आइडिया छैन भनेदेखि इन्भेस्टर बनेर बस्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मलाई आफूलाई पर्सनल लागेको मेरो एउटा पर्सनल ओपिनियन छ त्यो चाहिँ है त। हस्, यति नै भने आजको लागि है। तपाईँहरू हाम्रो क्लास, अब हाम्रो लाइभ क्लास चाहिँ भोलिबाट सुरु हुन्छ। तपाईँहरूलाई केही रेकर्डेड कन्टेन्ट सेन्ड गरिदिएका हुन्छौँ आजको लागि चाहिँ। तपाईँहरू चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि आजैबाट जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले रेकर्डेड कन्टेन्टहरू केही हेर्दै गर्नको लागि हामीले सेन्ड गरेका हुन्छौँ। 9803674997 यसमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो क्लासको केही एक्टिभिटीहरू भोलि बिहानबाट नै सुरु हुन्छ र लाइभ क्लास चाहिँ भोलि बेलुका 7:30 बजीबाट सुरु हुन्छ। जसले रजिस्टर गर्नुभएको छ उहाँहरूले पनि क्लासको ग्रुपहरू जोइन गर्दै गर्न सक्नुहुन्छ, त्यहाँ रेकर्डेड कन्टेन्टहरू हेर्दै गर्न सक्नुहुन्छ र जसले चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ आजसम्ममा चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गराइसक्नु हुँदाखेरि राम्रो हुन्छ है त। त्यहाँ रेकर्डेड कन्टेन्टहरू केही हेर्दै गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जे चल्नुहुन्छ त्यसमै मेसेज गर्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।